कार्यक्रमको समापन गरिदिनको निम्ति संस्थाका अध्यक्ष श्री ध्रुव विक्रम मल्लज्यूलाई कार्यक्रमको विधिवत रूपमा समापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म यहाँहरूको बिचमा बिदा हुन्छु। हस्त, धन्यवाद।
उपसभामुख राधिका तामाङज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू, यस जनउद्धार सेवा समितिका सल्लाहकार सदस्यज्यूहरू र मेरा कार्य समितिका सदस्यज्यूहरू र हाम्रो यस संस्थाको आजीवन सदस्य, साधारण सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्रहरू सबैलाई यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दछु। विशेषतः हामीले संस्था दर्ता ऐन अनुसार संस्थालाई रिन्यू गर्ने नेपाल सरकारको प्रक्रिया अनुसार चाहिँ साधारण सभा चाहिँ हामीले आज सम्पन्न गर्दैछौँ। र यो संस्थाले अहिलेसम्म आउँदाखेरि विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै यहाँसम्म आउँदाखेरि हाम्रो मुख्य उद्देश्य भनेको बालबालिकाहरूलाई लालन पोषण, शिक्षा लक्ष्य रहेको छ। त्यसरी आउने क्रममा हामीले मेरो कार्यकालभन्दा अगाडि 17 जना थियो, 17 जनाबाट चाहिँ हामीले 30 जना चाहिँ पुर्याउने त्यो लक्ष्य चाहिँ अहिले प्राप्त गर्दैछौँ। र आउँदो दिनमा चाहिँ अर्को वर्ष चैतबाट मिनिमम 50 जना र अन्तिम लक्ष्य चाहिँ 108 जना चाहिँ यो संस्थाबाट चाहिँ शिक्षा दिने भन्ने हाम्रो लक्ष्य रहेको छ। र यसमा आउँदाखेरि जति पनि सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूले आउँदो वर्ष चैतमा कुनै बाबुआमा नभएका, पालन पोषण गर्न नसक्ने कहीँ हाम्रो सम्पर्कमा छ भने यहाँहरूले सम्बन्धित वडा र सम्बन्धित नगरपालिकाको सिफारिस र सम्बन्धित इलाका प्रहरी कार्यालयले प्रमाणित गरेको सिफारिस सहित ल्याउनु भयो भने हामी त्यो बच्चाहरूलाई यहाँ 12 कक्षासम्म चाहिँ अध्ययन गर्ने चाहिँ व्यवस्था हामीले गर्नेछौँ। त्यस्ता बालबालिकाहरू चाहिँ यहाँहरूको साथमा भयो भने हामीलाई सम्झाउन चाहिँ म आग्रह र अनुरोध गर्दछु। र विशेष हामी यहाँ आइसकेपछि यो संस्थालाई अलि व्यवस्थित गर्नको निमित्त हामीले पहिला सिसी क्यामेरा चाहिँ थिएन, हामीले अहिले चाहिँ 7वटा सिसी क्यामेरा चाहिँ यहाँ व्यवस्था गरेका छौँ। र त्यो सिसी क्यामेराले के प्रमाणित गर्छ भने 90% अनुशासन त्यो सिसी क्यामेराले चाहिँ निगरानी गरिरहेको हुन्छ। हामी विभिन्न ठाउँमा चाहिँ बिजी भइरहेका हुन्छौँ, हामीले मोबाइलबाट चाहिँ यो संस्थामा के भइरहेछ, बालबालिकाहरू के गर्दैछ त्यो सिसी क्यामेराबाट चाहिँ हामीले देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि नि एउटा अनुशासनको पाटो पनि त्यसले प्लस हुन्छ भन्ने चाहिँ हामीले देखेका छौँ। र त्यो सिसी क्यामेराले नै यो संस्थालाई चाहिँ राम्रो गरिरहेको छ। र अहिले इन्टरनेटको समय भएको कारणले गर्दाखेरि हामीले वेबसाइट राखेका छौँ। कार्य समिति, सल्लाहकार समिति र हामीसँग संस्थामा कति बच्चा कुन जिल्लाबाट को को आउनुभयो उहाँको ठेगानासहित फोटोसहित चाहिँ हामीले सबै चाहिँ विवरण राखेका छौँ। र हाम्रो संस्थालाई अहिलेसम्म आउँदाखेरि विभिन्न प्रक्रियाले आर्थिक सहयोग गर्ने महानुभावज्यूहरूको नै ठेगाना, फोन नम्बरहरू सबै राखेका छौँ। र त्यो संस्थाको वेबसाइट www.juss.org.np छ। त्यो वेबसाइट मार्फत चाहिँ यहाँहरूले संस्थाको बारेमा भिजिट गर्न सक्नुहुनेछ र त्यसले पनि हात हातमा मोबाइलबाट नि यो संस्थाको विषयमा चाहिँ बुझ्न सक्नुहुनेछ। र हामीले त्यसमा नि गरेका छौँ। र आउँदा दिनहरूमा चाहिँ कसरी यो संस्थालाई व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामीले हाम्रा संस्थालाई माया गर्ने सदस्यज्यूहरू मार्फत चाहिँ हामीले यो संस्थालाई अगाडि बढाउने अभियान चालिराखेका छौँ। र आउँदो दिनहरूमा हामीले यो संस्थामा अलि राम्रा काम गरेर यी बच्चाहरूको चाहिँ भविष्य, यो देशको कर्णधार बनाउने चाहिँ लक्ष्य रहेको छ। यसपालि 3 जना बहिनीहरूले चाहिँ 12 पास गर्नुभयो। गङ्गा जमुना दिदीबहिनी हुनुहुन्छ, उहाँले ए डिभिजनमा पास गर्नुभएको छ। उहाँहरूले चाहिँ एग्रिकल्चर चाहिँ पढ्ने भन्ने लक्ष्य राख्नु भएको छ। उहाँ दुईटा जेहेन्दार दिदीबहिनी हुनुहुन्छ, एग्रिकल्चर चाहिँ अध्ययन गर्नको निमित्त चाहिँ संस्थाले पहल गर्नेछ। त्यो वातावरण हामीले मिलाइसकेका छौँ। र आउँदा दिनहरूमा हाम्रो संस्थामा रहेका बच्चाहरू जेहेन्दार प्रतिभाहरूलाई कुन सेक्टरमा चाहिँ उहाँले अघि बढ्न चाहनुहुन्छ त्यस क्षेत्रमा चाहिँ हामीले प्रोत्साहन दिने चाहिँ काम गर्ने हाम्रो लक्ष्य छ। मेरो यहाँसम्म आउँदाको अनुभवले के देखाएको छ भने मान्छेहरू आफ्नो बाबुआमाले आफ्नो छोराछोरी असल नागरिक बनोस्, देशको चर्चित व्यक्तित्व बनोस् भन्ने चाहना हुन्छ। त्यो चाहना हुँदाहुँदै त्यो बच्चाको भित्री आत्मा के छ त्यो चाहिँ नै पहिचान गर्नु नै हाम्रो चाहिँ मुख्य लक्ष्य हुन्छ। हामीले एउटा छोरा अथवा छोरीलाई चर्चित खेलाडी बनाउँछु भनेर तपाईँले करोडौँ लगानी गर्नुहोस्, उसको भित्री इन्ट्रेस्ट छैन भने बन्दैन। म यसलाई डक्टरै बनाउँछु भनेर तपाईँले करोडौँ लगानी गर्नुहोस्, तर उसको भित्री इच्छा छैन भने ऊ बन्दैन। म यो चर्चित कलाकार, गायिका, गायक बनाउँछु भनेर लाखौँ लगानी गर्नुहोस्, करोडौँ लगानी गर्नुहोस्, उसको भित्री इच्छा छैन भने ऊ बन्दैन। त्यस कारणले उसको के छ इच्छा त्यसलाई नै पहिचान गरेर नै अगाडि बढाउन सक्यो भने कुनै न कुनै क्षेत्रमा चर्चित व्यक्ति बन्न सक्छ भन्ने चाहिँ मैले अनुभव चाहिँ त्यो सँगालेको छु। मेरो अनुभवमा मिरा राई यहीँ हुनुहुन्छ। म एउटा करातेको प्रशिक्षक, खेलकुदको मान्छे। मेरो बालाजु कराते do academy Nepal भन्ने संस्था छ, बालाजु औद्योगिक क्षेत्रभित्र छ। बिहान र बेलुकी दुई टाइम चाहिँ त्यहाँ म प्रशिक्षण गराउने काम गर्छु। त्यो सँगै म सामाजिक कामहरूमा मेरो समय म खर्चिन्छु। त्यस क्रममा मैले जेन्दार प्रतिभाहरूलाई चाहिँ स्कुल लेभल र चाहिँ 11 र 12 कलेजमा फ्री पढ्ने त्यो मेरो संस्थाबाट नि गरिरहेको छु। र मेरो होस्टेल छ, त्यो होस्टेलमा चाहिँ जेन्दार देशको प्रतिनिधित्व गर्ने प्रतिभाहरू चाहिँ बसिरहेको हुन्छ। र चाहिँ मिरा राई मेरो सम्पर्कमा आयो। खास भन्ने हो भने ऊ मलेसियामा रोजगारीको लागि चाहिँ भिसा लागेर जान तयार थियो। तयार भइसकेपछि मसँग बिदाई गर्न भनेर, गुरु मेरो घराइसी स्थिति पनि कमजोरी छ, म रोजगारीको लागि चाहिँ विदेश जाँदैछु, पर्सिको मेरो फ्लाइट छ भनेर उसले न्याउरो मुख लागेर चाहिँ म कहाँ आयो। मलाई अलिकति कस्तो कस्तो लाग्यो, जेन्युन प्रतिभा छ, यिनलाई अवसर दियो भने केही न केही गर्छ भन्ने कुरो चाहिँ मेरो मनमा थियो। र मैले त्यसो भने तिमी एक वर्ष बस, म कहाँ तालिम ल्याऊ, ट्रेनिङ गर र रिजल्ट आयो भने आइहाल्यो, आएन भने अर्को वर्ष चाहिँ म पठाइदिउँला भनी ऊ एकदम हँसिलो अनुहार लाग्यो। त्यो लाउन साथ मलाई के लाग्यो भने यो बहिनीले देशको लागि केही रिजल्ट ल्याउँछ भन्ने कुरा चाहिँ मैले त्यो बेलामा अनुमान गरेको थिएँ। अहिले विश्वमा नेपाल भनेर चिनाउने मिरा राई बनेको छ। उहाँले 2017 नेसनल जियोग्राफी टेलिभिजनको चाहिँ विश्वको साहसी खेलाडीहरू मध्येबाट छनौट प्रक्रिया हुन्छ। त्यो छनौट प्रक्रियामा 10 जना सेलेक्ट भयो। 10 जना सेलेक्टमी के भयो भने 8 जना पुरुष, 2 जना महिला सेलेक्ट भयो। त्यो 2 जना महिलाभित्र चाहिँ मिरा राई पर्नुभयो र 44 दिनसम्म अनलाइनबाट विश्वको मान्छेहरूले भोटिङ चाहिँ खुला गर्यो। त्यो भोटिङबाट चाहिँ ऊ प्रथम भएर नेसनल जियोग्राफी 2017 को एवार्ड जित्न सफल हुनुभयो र विश्वमा चर्चित चाहिँ बन्नुभयो। र विश्वको शक्तिशाली देश अमेरिकाको राष्ट्रपतिको हातबाट चाहिँ उसले एवार्ड प्राप्त गर्यो। र अर्को एसियन चेन्जर एवार्ड भन्छ, एकदम शक्तिशाली मान्छेले चाहिँ पाउने एवार्ड, त्यो एवार्ड नि उहाँले प्राप्त गर्नुभयो। र त्यो सँगसँगै अस्ति भर्खर अमेरिकाको विश्वविद्यालयबाट उहाँलाई चाहिँ पिएचडी र डक्टरको पिएचडीको त उपाधि चाहिँ उहाँले हासिल गर्नुभयो। भनेपछि आज हामी नेपाल बुद्ध जन्मेको देश र विश्वको ठुलो अग्लो सगरमाथा भएको देश भनेर मिरा राईले चाहिँ विश्वमा चाहिँ परिचित गर्नुभएको छ। त्यस्ता खेलाडी मेरो होस्टेलमा छ। त्यो सँगसँगै मैले नाम लिने हो भने धेरै विश्वको रेकर्ड होल्डर खेलाडीहरू चाहिँ मैले उत्पादन गरेको छु। जस्तै एउटा सुनमया बुढा भन्ने हुनुहुन्छ जुम्लाको, र उहाँले 54 किलोमिटर दौडमा केटा र केटीको सँगै छोड्छ दौड, त्यसमा चाहिँ 18 देशको 98 जना खेलाडी सहभागी भएको त्यो रेसमा केटाहरूको रेसमा बेलायतको खेलाडी फर्स्ट भयो। त्यो फर्स्ट हुने बेलायतको पुरुष खेलाडीलाई 2 मिनट 30 सेकेन्डले पछि पारेर सुनमया बुढा चाहिँ प्रथम भयो। भनेपछि यो विश्वको अल्ट्रा म्याराथुनको इतिहासमा पुरुषलाई महिलाले जितेको यो विश्व रेकर्ड हो। त्यस्तो रेकर्ड होल्डर गर्ने चाहिँ खेलाडी मेरो होस्टेलमा बस्नुहुन्छ र यहाँ अहिले राष्ट्रिय च्याम्पियन खेलाडीहरू नि यहाँ पछाडि आउनु भएको छ। 13औँ साफ गेममा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, पछाडि हुनुहुन्छ नवीन रसाइली हुनुहुन्छ, अनुपमा मगर हुनुहुन्छ, एस्तर राई हुनुहुन्छ, होइन, राजीव पुरासैनी हुनुहुन्छ। र नवीन रसाइली भन्ने भाइ साउथ एसियन कराते फेडरेसनमा लगातार 3 पटक स्वर्ण पदक जितेर नेपालको करातेको इतिहास राख्नु भएको छ। त्यो पनि एउटा करातेको खेलको इतिहासमा गौरव गर्ने चाहिँ खेलाडी यहीँ हामी माझ हुनुहुन्छ। त्यस्तै गरी एस्तर राई हुनुहुन्छ, उहाँले पनि U21 Asian game 45 देशको एसियन गेममा U21 को 17औँ च्याम्पियनसिपमा आउँदाखेरि एउटा नि पदक नेपालले जित्न सकेका थिएन। उहाँले जापानमा भएको U20 च्याम्पियनसिपमा चाहिँ काँस्य पदक जितेर नेपालको खेल इतिहासमा चाहिँ मेडल जितेर चाहिँ एउटा इतिहास बनाउनु भएको छ। त्यस्तै गरी यहाँ विजय श्रेष्ठ हुनुहुन्छ।
विजय शेष, उहाँले पनि साउथ एसियन कराते महासङ्घले आयोजना गरेको एसियन गेममा स्वर्ण पदक र साउथ एसियन गेममा स्वर्ण पदक, इन्डोनेसियामा भएको एसियन गेममा स्वर्ण पदक र जापानमा भएको वर्ल्ड च्याम्पियनसिपमा ब्रोन्ज मेडल जित्न सफल हुनुभएको छ। यस्तो खेलाडी मैले उत्पादन गरेको छु र मेरो अनुभवले के देखाउँछ भने सामाजिक काम सँगसँगै यही बच्चाहरू चाहिँ जेनन प्रतिभाहरू त्यो देखिन्छ भने उहाँलाई त्यो अवसर दिने ढोका चाहिँ हामीले खुला गरेका छौँ। र हाम्रो यस 29औं वार्षिक साधारण सभाको निमन्त्रणा स्वीकार गरेर सबै सदस्यज्यूहरू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू पाल्नुभयो। यसको लागि हाम्रो जनउद्धार सेवा समितिको तर्फबाट धेरै धेरै कृतज्ञता र आभार व्यक्त गर्दछौँ। र हामी सबै कार्य समितिले चाहिँ आज तपाईँहरू उपस्थित भएर चाहिँ हामीलाई अलिकति केही ऊर्जा थप गरेको छ। त्यो ऊर्जा थप गरिदिनु भएकोमा सबै सदस्य महानुभावज्यूहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हाम्रो यो संस्था जनउद्धार सेवा समितिलाई यो ठाउँमा आउनको निमित्त ठुलो चाहिँ बिल्डिङ घरहरू बनाइदिने हल्यान्डको नागरिक उहाँ आउनुहुन्छ, उहाँ मार्फत नै हाम्रो संस्थालाई चाहिँ ठुलो बिल्डिङ बनाइदिने चाहिँ काम गर्नुभएको छ। उहाँ आज स्वयं यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि नै हामी एकदम खुसी छौँ।